साथीहरु, 2080 साल त सकिन आँटिसकिसक्यो। अब केही दिन मात्रै बाँकी छ 2080 साल सकिनको लागि। अब 2081 साल सुरु हुन गइरहेको छ। तपाईँहरूको मनमा कुनै न कुनै प्लान छ होला, तपाईँले 2080 सालमा त मैले यस्तो गरेँ, 2081 सालमा मैले यस्तो गर्छु भनेर कुनै न कुनै प्लान छ होला। जस्तै मानौँ घर जग्गा किन्नेहरू भए, जस्तै कुनै बिजनेस गर्ने भए र कुनै कुनै साथीहरूको युट्युब च्यानल खोल्ने प्लान छ होला। यदि तपाईँहरू पनि युट्युब च्यानल खोल्ने प्लानमा हुनुहुन्छ भने यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म भन्नुहोस्। कुनै पनि तपाईँले युट्युब च्यानल खोल्नको लागि आइडिया नै भेट्नु भएको छैन, कस्तो खालको युट्युब च्यानल खोल्ने होला, के चल्छ नेपालमा, कस्तो खालको चल्छ च्यानल हैन, कस्तो खालको बनाउँदाखेरि हाम्रो च्यानल चाँडै ग्रो हुन्छ भन्ने तपाईँले कुनै पनि आइडिया भेट्नु भएको छैन भने चाहिँ आजको यो भिडियोमा रहेर मैले तपाईँलाई एउटा एकदम दामी एउटा आइडिया दिन गइरहेको छु। भिडियोको अन्तिमसम्म बन्नुहोस् र आइडिया थाहा पाउनुभन्दा पहिला भिडियो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस् ताकि तपाईँले सधैँ यहाँदेखि यस्तै यस्तै खालको भिडियोहरू यहाँदेखि हेरिराख्न पाउनुहुन्छ। साथीहरू, अहिले नेपालमा जस्तै मानौँ कि भ्लग च्यानल खोल्नुहुन्छ होला, तपाईँले एउटै च्यानल जानेको, हाम्रो नेपालमा जानेको भ्लग च्यानल, भ्लग च्यानलमा कम्पिटिसन धेरै छ साथीहरू, किनकि जसले पनि गएको छ सिधै मोबाइल यस्तै गरेको छ, ल hello guys welcome back my vlog लेखाएको छ, फेरि यस्तै गरेर भिडियो जसको जसले पनि त्यही गरिरहेको छ, किनकि योमा कम्पिटिसन धेरै छ साथीहरू। तपाईँको च्यानल छिटो ग्रो नहुन सक्छ, अलिकति टाइम लाग्न सक्छ। र आज मैले तपाईँलाई नै केही आइडियाहरू दिएर च्यानल अहिले भर्खरै मैले हिजो मात्र एउटा च्यानल मोनिटाइज गरिदिएको छु एकजना साथीको, मैले आइडिया दिएको च्यानल हिजो मात्रै मोनिटाइज भएको छ उहाँको च्यानल। र साथीहरू, अब मैले तपाईँलाई यस्तो एउटा आइडिया दिन्छु जुन आइडियाले गर्दाखेरि तपाईँले आफ्नो च्यानललाई केही छिनमै, नेपालमा कम्पिटिसन एकदम कम छ साथीहरू यो च्यानलको, मैले रिसर्च गरेर हेरेर मैले एक दिन ग्याप गरेर पनि भिडियो बनाएको छु। मैले यसलाई रिसर्च गरेर खोजेर यसलाई निहालेर पुरै यसको जरो बेलो सब आदि बेली सब निकालेर मैले एक दिन ग्याप गरेर मैले आज यो भिडियो बनाएको छु। यो च्यानलको एकदमै एकदम थोरै कम्पिटिसन एकदम थोरै छ र शून्य बराबर कम्पिटिसन छ। यो बारेमा च्यानलले अहिलेसम्म मैले भेटिनँ साथीहरू, र मैले अन्य अन्य देशका भेटेँ, नेपालमा भेटिनँ साथीहरू। त्यो कारणले गर्दा तपाईँले यो च्यानल बनाउनुहोस्। अब च्यानल के हो त भनेपछि तपाईँले नर्मली तपाईँको च्यानल हो पब्लिक ओपिनियन। पब्लिक ओपिनियन भनेको के हो भनेपछि साथीहरू, तपाईँहरूले आजभोलि एउटा माइकको जमाना, माइक त तपाईँले नर्मली बजारमा पाउनुहुन्छ नै, तपाईँले माइक बजारमा पाउनुहुन्छ। पब्लिक ओपिनियनको मतलब यो हुन्छ साथीहरू, तपाईँहरूले कुनै पनि चिजहरू ट्रेन्डिङमा चलिरहेको छ, कुनै पनि चिजहरू भाइरल भइरहेको छ र कुनै पनि चिजहरू विवादमा आइरहेको छ र कुनै पनि फोटोहरू देखाएर तपाईँले गएर यो बारेमा तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। पब्लिक एरियामा जानुपर्ने हुन्छ। पब्लिक अब च्यानलै त्यही रिलेटिभ भएको कारणले गर्दा तपाईँ पब्लिक एरियामा जान पर्ने हुन्छ साथीहरू। जस्तै उदाहरणको लागि तपाईँले कुनै पनि पब्लिक जानुहोस्, कुनै पनि पब्लिकमा गएर त्यो क्यामेरा खिच्ने एउटा मान्छे अलिकति मेहनत चाहिँ लाग्छ है साथीहरू, मेहनत एकदम धेरै छ, अलिकति बढी नै हुन्छ, तर तपाईँको च्यानल एकदम छिटोभन्दा छिटो ग्रो हुने सम्भावना पनि धेरै छ योमा। मेहनत जत्तिकै छ तपाईँको च्यानल ग्रो हुने सम्भावना पनि त्यत्तिकै छ योमा, किनकि उमा तपाईँ एउटा क्यामेराम्यान गर्नुहोस्, एउटा माइक खिच्नुहोस्, क्यामेराम्यान अब हालै अब मोबाइलबाटै गर्दा पनि हुन्छ, राम्रो अलिकति क्वालिटी खालको मोबाइल, राम्रो मोबाइलदेखि एउटा मोबाइल भयो, क्यामेरा भयो, मोबाइल भयो अनि माइक एउटा पर्चेस गर्नुपर्ने हुन्छ, अलिकति खर्च पनि छ। माइक किनेर तपाईँले कुनै पनि अस्ति भर्खरै एउटा विवादमा आएको थियो, कट्टा हानिदिन्छु भन्ने खालको गीत, यो गीत विवादमा आएको थियो, जसले पनि सुनेको थियो होला यो गीत। र अर्को गीत पनि आएको थियो, कट्टा हानिदिन्छु थेगोमा, र अर्को गीत पनि छ। यही एउटा गीतको बारेमा तपाईँले पब्लिकले गएर सोध्नुहोस् न त, तपाईँले यो गीत त सुन्नुभयो होला, यो गीतको बारेमा तपाईँले केही भन्न चाहनुहुन्छ, केही भन्नुहुन्छ, कस्तो लाग्यो तपाईँलाई, के लाग्यो, त्यो पनि सोध्नुहुन्छ। कुनै राजनीतिक दलमा कुनै पनि विवाद भयो भने चाहिँ जनताको उमा के छ क्या, त्यो मान्छेको अब पब्लिकको मनमा कस्तो छ, कस्तो खालको फिलिङ छ, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ गएर। तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा, तपाईँ के भन्न चाहनुहुन्छ, के लाग्छ तपाईँको विचारमा, यस्तो खालको तपाईँले क्वेसन गरेर उहाँसँग एन्सर, कुनै पनि फनी फनी खालका क्वेसनहरू गरेर एन्सर तपाईँले लिन सक्नुहुन्छ उहाँसँग। कुनै पनि मान्छेले अलिकति मनोरञ्जन दिन सक्नुहुन्छ। पब्लिक एरियामा कसैको फोटो देखाएर मान्छेले चिन्नुहुन्छ, जस्तै होइन, कतिको ह्यान्डसम छ यो मान्छे, कतिको कस्तो, अब योसँग डेट जानु पऱ्यो भने तपाईँ जानुहुन्छ जानुहुन्न, यस्तो खालको तपाईँले धेरै क्वेसनहरू मिलाइ जुलाई तपाईँले सोधेर यो पब्लिकमा गर्ने हो। यत्तिकै गरेर तपाईँले काम गर्नुभयो भने चाहिँ कसम तपाईँलाई म ठोकेर लेखेर दिन्छु, तपाईँको च्यानल 100% 2-3 महिनामा तपाईँले आफ्नो च्यानल ग्रो गर्नुहुन्छ। एकजना साथीलाई मैले आइडिया दिएको थिएँ, उसले एक महिना एक दुई महिनामा उसले आफ्नो च्यानल ग्रो गरेर मोनिटाइज पनि गरिसकिसक्यो। बाँकी जिम्मा अब तपाईँहरूको। आजको आइडिया दिएको छु, आजको आइडिया चाहिँ तपाईँको च्यानल पनि यस्तो तरिका अलिकति तपाईँले नसर्माइकन अलिकति बोल्ने प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अलिकति बोल्ने प्र्याक्टिस गरेर ढुक्क भएर नसर्माइकन तपाईँले एकदम हुन्छ नि अब गएर के नसर्माइकन नलजाइकन गटक्क कुनै पनि फोटो गरेर मोबाइलमा देखाइदियो, जस्तै अब कुनै पनि हिरो कुनै पनि सेलिब्रेटीहरू भए उनीहरूको फोटोहरू हामीले मोबाइलमा देखाइदिएर, जस्तै मोबाइलमा देखाइदिनु भएको यो मान्छेले चिन्नुहुन्छ कतिको ह्यान्डसम छ को हो, होइन, कहाँको मान्छे के हो कस्तो, उनीहरूको के लाग्छ, उनीहरूले के भन्छन् कि उनीहरूलाई। जस्तै अब चर्चित क्रिकेटर सन्दीप लामिछाने, उसको फोटो देखाएर नि तपाईँ उसको विचारमा हुन्छ नि, आजभोलि चलिरहेको छ बिचरा बलात्कार केसमा फसिरहेर अब उसलाई जेल चलान भइसकेको छ, जेलमै छ कि अब रिहा भयो, मैले खासै न्युजहरू हेरेको छैन आजभोलि। सो कारणले गर्दा त्यो बारेमा पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि यताउता यताउता गरेर बुझ्न सक्नुहुन्छ। जस्तै अब हाम्रो त नेपालमा त त्यही नै हो नि, वाद विवादहरू परिरहन्छ, कहिले के हुन्छ कहिले के हुन्छ कहिले हाम्रो नेपालदेखि यस्तो कुनै पनि उ भएन कि मिडियावालाले आउँछ यस्तो भयो उस्तो भयो भन्छ, त्यो अलग कुरो। र तपाईँले पनि युट्युब च्यानल यही बारेमै तपाईँ युट्युब च्यानल बनाएर तपाईँले सिम्पल नर्मली हो कि सर साथी, यस्तै गरेर तपाईँले गर्नुभयो भने चाहिँ नि तपाईँले सजिलोले च्यानल ग्रो गर्नु सक्नुहुन्छ। केही पनि चाहिँदैन, केही झन्झटै भएन, अलिकति टाइम दिने, पब्लिक एरियामा जाने हो, मजाले अलिकति बोल्ने प्र्याक्टिस गर्नु, नशर्माउनुहोस् नलजाउनुहोस्, ढुक्क भएर बोल्नुहोस् होइन। एउटा माइक किन्नु, त्यति भए तपाईँले 2081 सालमा तपाईँले च्यानल एकदम बेस्ट आइडिया भनेको, एकदम बेस्ट च्यानल भनेको 2081 सालमा यही नै छ साथीहरू, एकदम बेस्ट आइडिया। अरूको आगामी दिनहरूमा मैले जस्तै 81 सुरु भयो भने के के हुन्छ त्यो अनुसार म तपाईँलाई भिडियो लिएर आउँदै गर्छु। पक्कै पनि आजको भिडियोहरू तपाईँले यो आइडियादेखि तपाईँले पक्कै पनि काम गर्नु, पब्लिक एरियामा गएर काम गर्ने हो। मैले भनिदिइहालेँ कि पब्लिक ओपिनियन हो युट्युब च्यानल, जस्तै पब्लिक ओपिनियन खालको पब्लिकको मनमा तपाईँले गएर सोध्ने, बुझ्ने, विचार गर्ने होइन, गएर आफूले कुनै पनि ट्रेन्डिङ टपिक, कुनै पनि भाइरल टपिकको बारेमा सोध्ने, विचार गर्ने, बुझ्ने, कुनै पनि फिल्म चलेको फिल्म कस्तो थियो के भयो त्यो खालि त्यो बारेमा बोल्ने, त्यो बारेमा सोध्ने गएर यति काम गर्ने साथीहरू, पब्लिकमा गएर काम गर्ने, पब्लिकको रियाक्सनहरू के आउँछ त्यति मात्रै तपाईँले कन्ट्रोल गरेर 8-10 मिनटको भिडियो बनाएर हालिदिनुहोस्, मजाले तपाईँको च्यानल ग्रो हुन्छ। केही पनि गर्नु पर्छ, ढुक्कै राम्रोसँग मजाले ग्रो भयो। अलिकति यतिमा यो काममा अलिकति यही हो कि तपाईँ शर्माउनु भएन, तपाईँ लजाउनु भएन, तपाईँ राम्रोसँग ढुक्क भएर बोल्न सक्नुपर्छ साथीहरू। पक्कै पनि तपाईँको च्यानल मजाले ग्रो हुन्छ। यो बेस्ट आइडिया हो साथीहरू, तपाईँलाई 2021 सालको एकदम बेस्टभन्दा पनि बेस्ट, एकदम बेस्ट आइडिया हो। काम गर्नुहोस्, कन्टिन्यू अगाडि बढ्नुहोस्, हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिल्छु फेरि अब अर्को भिडियोमा।